हेलो गाइज, सो आज चाहिँ हामी है मङ्गाने साग टिपिरहेको छौँ। सो यहाँहरूलाई म मङ्गाने साग चाहिँ प्रत्यक्षदर्शी देखाउन गइरहेको छु। सो मङ्गाने साग चाहिँ यस्तो हुन्छ है, मङ्गाने साग चाहिँ यस्तै रहेको छ है। यहाँहरूमा चाहिँ मैले प्रत्यक्ष टिपेर पनि देखाइसकेको छु, यस्तो रहेको छ मङ्गाने साग। यसको लागि हामीले धेरै दुःख कष्ट गरिरहेको छौँ। सो हिमाली भेगमा मात्रै यसलाई चाहिँ हामी पाउन सक्छौँ। सो त्यसकारण हामीले दुःख कष्ट गरेर त्यति टाढाबाट हामी मङ्गाने साग टिप्नको लागि उपस्थित भइरहेको छौँ र टिपिरहेको छौँ। मेरो जुन जति पनि हाम्रो अघिको ग्रुपहरू हुनुहुन्थ्यो उहाँहरू छुटिनु भएको छ है। म चाहिँ अहिले त्यही हो टिपिरहेको छु। यहाँ प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छु, यो रहेको छ मङ्गाने साग है। मङ्गाने साग भनेको यस्तो हुन्छ है। यो यसकै लागि हामी त्यत्रो पहाड चढेर हामी उकालो आइरहेको छौँ है। यहाँनिर हामीले अब यो जङ्गल यस्तै यस्तै जो घनाघर जङ्गल स्थितमा हामीले चाहिँ यस्तै यस्तै खालको यो साग चाहिँ एकदमै भिटामिन रहेको छ है। अनि त्यो भएर चाहिँ हामी यो टिप्नको लागि चाहिँ हामीले कति दुःख कष्ट गरेर त्यति टाढाबाट हामी यस्तो पहाड चढीवरी आइरहेको छौँ। सो हामीले यसलाई चाहिँ यो तरिकाले टिप्ने गर्दछौँ है। यो चाहिँ हुन्छ नि विभिन्न किसिमको लागि धेरै सागमध्ये यो चाहिँ बेस्ट साग रहेको छ। यसमा चाहिँ धेरै प्रकारको भिटामिनहरू हामी प्राप्त गर्न सक्छौँ। सो त्यसकारण चाहिँ धेरै टाढा टाढाबाट यति धेरै टाढा हामी आएर चाहिँ हामीले यो सागलाई चाहिँ लिएर जान्छौँ र सब्जीको रूपमा हामी यसलाई प्रयोग गर्छौँ र भिटामिनको रूपमा पनि हामी यसलाई युज गर्छौँ है। यस्तै यस्तै रहेको छ। प्रत्यक्षदर्शी यहाँहरूमा चाहिँ हामीले मङ्गाने साग के कस्तो हुन्छ भनेर प्रत्यक्ष देखाइरहेको छौँ। यस्तो रहेको छ मङ्गाने साग है। यो चाहिँ मङ्गाने सागको बारी रहेको छ। सो बारी नै भनौँ है। यहीँतिर यस्तै यस्तै ठाउँतिर मङ्गाने सागहरू पाइन्छ। यो चाहिँ हामी मङ्गाने साग टिप्दाखेरि बस्ने ठाउँ रहेको छ है। यस्तै ठाउँतिर मान्छेहरू बस्ने गर्दछन् क्याम्प बनाइवरी। ठाउँ चाहिँ डेन्जर है, ठाउँ यस्तै छ है। हेर्दाखेरि चाहिँ ठुलो चट्टानको ओढारै भनौँ है, चट्टानको फेदमा मान्छेहरू बस्ने गर्दछन् यहाँनिर। यहाँ ठाउँ यस्तै छ। अब हामी फर्किनेछौँ। अन्त यो चाहिँ पहाडी भेगदेखि पनि अझै लेक हो है। लेक साइडतिरै सतुवा, चिराइतो अनि मङ्गाने सागहरू पाउने गर्दछ। यस्तै यस्तै ठाउँतिर पाइन्छ। ठाउँ यस्तै छ। यहाँहरूमाझ मैले यस मङ्गाने सागको भिडियोलाई प्रस्तुत गरेको छु। के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुलिदिनु होला, लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ओके गाइज, सेयर गरेर साथ दिइदिनु होला है त। यहाँहरूलाई म प्रत्यक्ष भिडियोसहित प्रस्तुत गरिरहेको छु। ओके गाइज, यस्तै छ हाम्रो मङ्गाने साग टिप्ने ठाउँहरू। ओके, यहाँहरूमा मैले प्रत्यक्ष मङ्गाने साग देखाइरहेको छु है त। यस्तै रहेको छ। सो गाइज, यो चाहिँ सतुवा हो है। सतुवा भन्ने जडीबुटी रहेको छ। यस्तो हुन्छ बोट, यस्तो हुन्छ यसको पात चाहिँ, अनि यसको जुन भित्रको फल चाहिँ यस्तो हुन्छ। यहाँहरूलाई मैले स्याम्पलको लागि यहाँबाट निकालेर देखाइरहेको छु है। यस्तो हुन्छ। सो गाइज हेर्नु होला, सतुवा भन्छ यसलाई चाहिँ। यो चाहिँ किलोको समथिङ त्यस्तै 12-13 हजार रहेको छ अहिले, 15-16 हजार रहेको छ किलोको है। 12-13देखि 16-17 20सम्मै पुग्छ किलोको। यस्तो छ है, जडीबुटी हो सतुवा। यो चाहिँ घाउहरूमा हामी प्रायः युज गर्छौँ है। यस्तै छ गाइजहरू। यहाँहरूलाई मैले महत्त्वपूर्ण जडीबुटी भएको कारणले यहाँहरूमाझ मैले यस भिडियोलाई चाहिँ प्रस्तुत गरिरहेको छु। पक्कै पनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। ओके गाइज, सो यो म